Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन, हेर्नु न, शुभ बिहानी भन्दै मेरो भिडियोलाई चाहिँ मैले सुरु गरिरहेको छु। हेर्नुहोस् न, यस्तो फ्रस्टी भइरहेको छ यहाँ, होइन? अनि म चाहिँ भने भर्खर नुहाएर तल झरेको, ड्युटी सकेर आएको मान्छे। हेर्नुहोस् न, यहाँ के गर्दा गर्दा यस्तो राम्रो राम्रो यस्तो छ आजको दिन चाहिँ। तर यस्तो चिसो छ साथीहरू, यता गयो भने चिसो हुन्छ, यता आयो भने तातो हुन्छ, यता गयो भने चिसो हुन्छ, यता आयो भने तातो हुन्छ। यता चाहिँ हिटर लगाएको भएर तातो छ, यता चाहिँ भने सिरसिर सिरसिर हावाले हानिरहेको छ मलाई। अनि नुहाइ धुवाइ त गरेँ, अनि मैले अब खाजा खानुपर्ने हुन्छ साथीहरू, होइन? अनि भिडियोहरू चाहिँ यस्तै हो, हेर्नु न, यस्तो छ अनि मौसम। अनि मैले कसरी भिडियो बनाउनु त, हेर्नुहोस् न। आम्मामा, तर आज चाहिँ दिन अलिक खुलेको जस्तो लागेको छ साथीहरू, हेर्नुहोस् त। आहा, उडी उडी यस्तो भइरहेछ आजको चाहिँ दिन, होइन? सायद आज चाहिँ घाम लाग्ला जस्तो लागिरहेछ मलाई पनि, तर शीत छ, हेर्नुहोस् ल। हेर्नुहोस् त शीत, शीतको आफ्नै कथा हुन्छ। यसको पनि केही बाध्यता होला नि शीतको पनि। हेर्नु न, यस्तो भइरहेको छ। हेर्नु त, सब्जीहरू त कक्रक्क यी केही छैन नि। मैले तपाईँहरूलाई त्यत्तिकै भनेको हो त है। जाडोले हेर्नु त, खोर्सानीहरू त यस्तो पो भएको छ त। अनि बिचरा ठहरे भएको छ, के गर्नु नि, यस्तो पापै लाग्छ होला। साथीहरू, यस्तै हो, होइन, गन्थन। हजुरहरू के कस्तो हुनुहुन्छ? म चाहिँ अब यसरी नै हो ड्युटी, मेरो दिनचर्या, होइन? अनि अब त क्रिसमस लाग्न आँटेको भएर एकदम बिजी छ, बिजी न बिजी छ। त्यही भएर बाहिर फेर गएर बनाउन नि पाएको छुइनँ। कहिले समर आउँछ भइसक्यो मलाई पनि, किनभने बाहिर जानु सक्ने माहौल पनि हुँदैन त्यति। यस्तो जाडो छ, हेर्नु न यहाँ। अब चाहिँ म खाजा बनाएर खान्छु साथीहरू, के गर्नु। अब चाहिँ म तातो चिया र ब्रेकफास्ट बनाएर खान्छु है त साथीहरू, अनि भेटौँ। यहाँ हेर्नु न साथीहरू, झिपझिपे बत्ती क्या। यो क्रिसमसभरि हाम्रो चाहिँ बाली बस्छौँ, त्यतिकै रमाइलो लाग्ने के। रातभरि काम गर्ने मान्छेको ब्रेकफास्ट चाहिँ यस्तो। यहाँ चाहिँ छ टोस्ट छ एउटा, अनि यो चाहिँ हेर्नुहोस् न, बन्दाकोपी जस्तै देख्छ होइन, ब्रुसेल। मैले चाहिँ यो उसिनेको छु। यहाँनिर अलिकति तेल अनि अलिकति अजिना लगाएर उसिनेको, अनि माथिबाट पेपर छर्किदिएको, अनि थोरै मसरुम, अनि यो चाहिँ स्विट कर्न। स्विट कर्नलाई चाहिँ मैले भुटेको जिराहरू लगाएर, होइन, हल्का पिरो अनि धनियाँ मैले लगाएको। बेला बेलामा मलाई यस्तो एकदम ब्रेकफास्ट पनि लानु मनपर्छ, काममा पनि घरमा पनि खानु मन लाग्छ। अनि यो चाहिँ मेरो आस्थाबाट किनेर ल्याएको छ क्या, क्रिमवाला। यो पनि खाएँ भने खान्छु भनेर, अब खाएँ भने फेरि भरे अघाइनँ भने लिनु जानुपर्छ, त्यही भएर मैले रेडी गरेर राखेको। अनि यहाँ हुनुहुन्छ मेरो चिया बहादुर। अनि मैले चाहिँ यिनीहरू चाहिँ अब लिनुपर्ने हुन्छ, भोकले ट्याट। साथीहरू, म चाहिँ अब मेरो ब्रेकफास्ट लिनु पर्ला। भोकले ट्याट हरिटट्टु भएर आएको छु, अनि खानु पर्ला जस्तो लागिरहेछ। चियाबाट सुरु। भिडियो बनाउन जानु पनि कता जानु, यस्तो बिजोग पो बनाएको छ त मलाई त अहिले त। टोस्ट गरेर लगाएको। यो चाहिँ प्याकेटमा हुन्छ साथीहरू, मकै, स्विट कर्न। अनि म चाहिँ अरू बेला पनि जिरा अझ सुकेको खोर्सानी पड्काएर बनाउँछु नि त। सोप छ भने सोप, सोप छैन भने धनियाँ, जे लगायो नि यस्तो मिठो हुन्छ यो मकै, स्विट कर्न क्या। अनि ब्रुसेल चाहिँ फेरि वान अफ the best मेरो। मेरो यहाँ सबै बेस्ट नै बेस्ट छ। बेस्ट भएको चिज ज्यादा लोभ लाग्छ खानु। टोस्ट। आज चाहिँ घाम लाग्ला जस्तो छ। ब्रुसेल। यो चाहिँ आस्दाको मकै हो, मैले आस्दाको फ्रोजन प्याकेटको लिएको। यसमा चाहिँ तेल लगाउने, जिरा फुटाउँछु म चाहिँ। खोर्सानी खानु मन छ भने हरियो सुकेको जस्तो प्रकारको भए पनि खोर्सानी, अनि मैले अलिकति अजिना पनि लगाइदिएको। अनि ट्राई गर्नुहोस् है त। कोपी जस्तो, तर बन्दाकोपीको चाहिँ यसलाई चाहिँ नाति होइन, पनाति चाहिँ भन्नु सुहाउँछ। ब्रुसेल भन्छ। मलाई त फेरि बेसरी मनपर्छ यो पनि, किन हो? यहाँनिर क्रिम छ।
यत्रो ब्रेकफास्ट खाइदिएका साथीहरू मैले ब्रेकफास्ट पनि हिजो खाइनँ क्या उहाँ काममा पनि। अनि त्यही भएर यहाँ आएर यसो नुहाइधुवाइ गरेपछि आमा म हर हर के खाउँ, त्यो पनि खाउँ, त्यो पनि खाउँ, फ्रिजमा त्यो पनि झिकौँ, त्यो पनि झिकौँ जस्तो लागेर लोभी गर्दै थिएँ। तर मैले खाइसकेको हेर्नु न यहाँ यत्रो। आमामा, ताली बजाइदिनु त मलाई। मैले यत्रो खाइसकेँ, राम्रो धन्य हो, धन्य हो आउन म बिहान बिहान यत्रो खाना खाने भनेपछि। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ यस्तै भयो र फेरि पनि योभन्दा राम्रो भिडियो लिएर आउँछु चाहिँ भन्छु, तर समयले व्यस्तताले गर्दाखेरि भएको छैन। त्यही पनि यस्तै भए पनि हेरिदिइरहनु भएको छ, त्यसमा म धेरै धेरै धन्य छु। र आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने bye bye, love you all.